Golden Star Multimedia Private Limited presents.
Nepal's Golden Idol Season 7.
नमस्कार। आज मिति 2076 माघ 25 शनिबारका दिन यस गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडले प्रस्तुत गरेको कार्यक्रम गायन र नृत्यको माहासंग्राम नेपाल गोल्डेन आइडलको यो सातौँ संस्करणमा रहेका छौँ। सातौँ संस्करणको पनि यो सेन्टर सिलेक्सन राउन्डमा रहेका छौँ। यस सेन्टर सिलेक्सन राउन्डमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म मिलन स्वागत गर्दछु।
न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ।
र अबको क्रममा उद्घाटनतर्फ लाग्छौँ र आजको यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व भनौँ, आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व हाम्रा गुरुङ फिल्मका महानायक ताराबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नरोकिन्छ नि कदम, नढल्छ यो इतिहास, रोकिन्न यो यात्रा, चल्छ निरन्तर।
अब भने यस कार्यक्रममा आफ्ना भनाइ राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व गुरुङ फिल्मका महानायक श्री ताराबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म यो नेपाल गोल्डेन आइडल यस कार्यक्रममा चिफ गेस्ट मात्रै होइन, म एउटा साधारण पाहुनै भएर आउँदा पनि मलाई चिफ गेस्टकै महसुस हुन्थ्यो। जहाँनिर 10 वर्ष अगाडि नै हो कि के हो, त्यो अगाडिदेखि नै एउटा सानोतिनो ठाउँमा गर्दै गर्दै आउँदा आज एउटा महान महासागरमा पुग्नु भएको रहेछ कि यसभन्दा केही अगाडि नेपालभरिकै कलाकार भेला गराएर पनि त्यसलाई सफल बनाएर आज फेरि अर्को प्रस्तुति गर्न लाउनु भएको रहेछ कि मैले उहाँलाई त अब यस सुरु संस्थापक नै म भन्न चाहन्छु, जुन आज अरू अरू पनि आइडलहरू थुप्रै हुन्छ पोखरामा, तर मैले उहाँलाई संस्थापक कसरी भन्छु भने त्यो बेलामा इन्डियामा हुने थियो, आज नेपालमा पनि कसरी भयो भन्ने मैले महसुस गर्थेँ। अनि मैले शरण गुरुङलाई भेट्न गएँ 10 वर्ष अगाडि, त्यो बेलामा मलाई एउटा पाहुनाको रूपमा बोलाउनु भएको थियो कि आज यति ठुलो महासागर हुनुभयो रहेछ।
नेपाल गोल्डेन आइडल सिजन 7 को यो सेन्टर सिलेक्सन राउन्डमा पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ। उहाँको गीतको बोल रहेको छ बिस्तारै बिस्तारै। उहाँ आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै साजन सुनार। साजन सुनारका लागि एकपटक जोरदार ताली।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। फुला पङ्ख भिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा म रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। फुला पङ्ख भिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रै मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा म रम्न चाहन्छु।
खुसी बनिदेऊ, सहारा बनिदेऊ, तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै।
बिस्तारै बिस्तारै है।
हजुर।
किन एकदमै आज एकदमै इनर्जीलेस देखिराख्नु भएको छ? एक्साइटेड हुनुहुन्थेन? गीत सिलेक्सन पनि भएन। एउटा कम्पिटिसनमा तपाईँ आएपछि अलि गीतहरू पनि एकदमै हुन्छ नि, गाह्रो गीतहरू छान्नु पर्यो होइन? बाहिर यत्तिकै गाउँदा र स्टेजमा गाउँदा धेरै फरक हुन्छ। तर तिमी राम्रो गाउन सक्छौ, तिम्रो आवाजमा एकदम राम्रो पन छ, आफ्नै पाराले गाउँछौ। अलिक धेरै मेहनत गर्नुपर्छ है, अनि सक्छौ भने क्लास पनि लिऊ।
हजुर।
Okay, wish you all the best.
यो गोल्डन स्टारले यस कार्यक्रमका सभाध्यक्ष शरण गुरुङ सर, निरुता म्याम, निर्णायक मण्डल भवनका निर्णायकज्यू, अतिथिज्यू र सम्पूर्ण कलाकार भाइ बहिनीहरूमा र सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेसनल मिट्स नेपालको प्रेसिडेन्ट ब्रह्मकुमारी सुमनको यहाँलाई न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। र एकदमै यो गायन तथा नृत्य भनेको एकदमै राम्रो कला हो। यो सबैले मन पराउने कला भएको कारणले गर्दा जो शरण सर र म्याडमले नेपालभरि नै यति राम्रो प्रोग्राम आयोजना गर्दै हिँड्नु भएको छ, यहाँलाई शुभभावना शुभ आशीर्वाद दिन चाहन्छु। र आज हाम्रो ब्रह्मकुमारीको ठुलो मेगा प्रोग्राम भएको कारणले गर्दा म तपाईँहरूको सामुन्ने सेतो ड्रेस लाएर उपस्थित भएको छु। यो सेतो ड्रेस भनेको एउटा ईश्वरी परिवारको यो ड्रेस हो। यो ड्रेसमा शान्तिको प्रतीक हो। त्यस कारणले गर्दा यहाँले जो आउनुभएको छ बहिनीहरूको भविष्यमा गएर यहाँको एकदम उत्तर उत्तर प्रगति होस्, शुभभावना मेरो छ।
अब भने आफ्नो गीत प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ समीर तामाङ, जसले भन्दै हुनुहुन्छ पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
पिउँदिन भन्दा भन्दै आयो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नशा चढ्दा के होसमा हुन्थे कोही, पिएर नशा चढ्दा के होसमा हुन्थे कोही, पिएर नशा चढ्दा के होसमा हुन्थे कोही, के होसमा हुन्थे कोही, बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
समीर तामाङले यो गीत प्रस्तुत गर्नुभयो, पिउँदैन भन्दा भन्दै पिलायो साथीले। अब यो गीत चाहिँ कस्तो लाग्यो हाम्रो म्यामलाई सोध्छु। निर्ता म्याम, हजुरलाई भाइले गीत गाएको कस्तो लाग्यो? भाइलाई केही कमेन्ट है।
समीर भाइ नमस्ते।
हजुर नमस्ते म्याम।
तपाईँसँग आज गन्दाखेरि लगभग 4 जनाले यो गीत गाउनुभयो हाम्रै प्रोग्राममा, बाहिरको पनि मैले सुनेर आइसकेँ।
हजुर
र समीरमा पनि हाम्रो पोखराबाट होइन गोल्डेन आइडलको प्रतिनिधित्व गर्ने एउटा क्षमतावान कलाकार मैले देखिरहेको छु तपाईँमा।
हजुर।
नेपाली शब्दकोशमा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण शब्द कुन लाग्छ होला?
आमा।
ओ my God, ठ्याक्कै मिलाउनु भयो त, आमा। साँच्चै भन्नुपर्दा आमा भन्ने शब्द नै यति ओझिलो शब्द, यति दरिलो शब्द, यति बोझिलो शब्द हो कि जुन शब्दले त्यो नेपाली शब्दकोशमा भएका अन्य शब्दलाई पक्कै पनि फेल खुवाइदिन्छ, होइन म्याम? यसै गरी आमा भन्दै आउँदै हुनुहुन्छ भाइ अमित विक।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया ममता म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो माया।
अमित, योभन्दा पहिला कुन गीत गाउनुभएको थियो?
पुष्पम प्रधान दाजुको बाबुको जुङ्गो भन्ने गीत।
सबैभन्दा पहिला तपाईँहरूले कलाकार सिङ्गरले माइकलाई समात्ने टेक्निकहरू पनि जान्नुपर्छ है। धेरै नजिक लाँदाखेरि, यसरी छोप्दाखेरि यसलाई नै प्रब्लम, बुझ्नुभयो?
हस्
अलिक डिस्टेन्समा राखेर गाउनु होला।
हस् हुन्छ म्याम।
बिचबिचमा आवाज काटिरहेको थियो नि त तपाईँको, काटिरहेको थियो।
यस
अनि अलिकति खोइ के कस्तो कस्तो लागिरहेछ क्या आज। अस्ति त्यति राम्रो गाउने भाइहरू सबैजना आज गीत सिलेक्सनै त्यस्तै भएर हो कि अलिकति हुन्छ नि एउटा स्टामिना पनि चाहिन्छ क्या गाउने बेलामा, हो कि नै?
ओ म्याम।
यो गीतमा तपाईँले एकदमै अलि तपाईँले सरसर्ती गाइदिनु भयो, अलिकति आफ्नो फिलिङ्सलाई अझै मिसाएर हुन्छ नि, अझै इमोसनल्ली रूपले तपाईँले गाउन सक्नुहुन्थ्यो है।
हामीले हाम्रा प्रतिस्पर्धीहरूको गीत सुनिरहेका छौँ। यति बेला भने हामी गीत सुन्दा भन्दा पनि नृत्य हेर्न आतुर भएको महसुस गरिरहेका छौँ। त्यस कारणले आफ्नो नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ मनिषा श्रेष्ठ। किन बढ्दैछ ढुकढुकी।
किन बढ्दैछ
मनिषाको यो नृत्य हाम्रो निर्णायकलाई कस्तो लाग्यो हामी निर्णायकसँग सोध्छौँ र मनिषाले के निर्णायकबाट सल्लाह पाउनुहुन्छ।
मनिषा।
Yes miss.
नमस्ते।
नमस्ते।
गाह्रो भएको छ?
भएको छैन।
तिनवटा सङमा तपाईँ डान्स गर्नुभयो है?
हजुर।
तर लास्टमा आएर कसको फोटो छ त्यहाँनिर, उहाँको कल्पनामा उहाँले ड्रइङ गरेको भनी सोचिरहेको थिएँ।
हजुर।
तपाईँले पापाको फोटो राख्नु भएन, फादरको?
हजुर।
तर यस्तो नगर्नु होला, बुवाहरूको फोटो आमाको फोटो कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा पनि थाहा हुनुपर्छ।
हजुर।
एकदमै इम्पोर्टेन्ट कुरा। तपाईँले त्यो काले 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 केटाले तपाईँले त्यहाँनिर त्यो आफ्नो माथिको पोसाक निकालिसकेपछि तपाईँ यो बेल्ट लाउने टाइममा चाहिँ धेरै नै टाइम त्यहाँनिर ग्याप भयो, तपाईँले एक्सप्रेसन दिँदै।
अब भने पालो रहेको छ गीत सुन्ने र आफ्नो गीत प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ भाइ सुपेन गुरुङ, के यो माया हो।
ना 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 ना। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधी हेर न, मन बुलाई आकाशैमा तिम्रो तस्बिरलाई हेरेर यो धरतीलाई सोधी हेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछु झन रमाउँछु झन रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो, हो हो। टोलाइरहे हरेक चोटि तिम्रो आँखामा डुबेर हराइरहे तिम्रो सोचमा, उडिरहे तिमीलाई सम्झी बादल पारीको देशमा, यो मुटुलाई सोधी हेर न। मन गुनगुनाउँछु गुनगुनाउँछु गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछु झन रमाउँछु झन रमाउनु देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो, हो हो, के यो माया हो। के यो माया हो, हो, के यो माया हो, हो हो, के यो माया हो, हो हो, के यो माया हो, हो हो।
तपाईँको अडिसनमा फर्स्ट टाइम तपाईँको गीत सुन्दाखेरि यत्तिको गाउनुहुन्छ जस्तो मलाई लागेको थिएन, तर आज तपाईँले
हजुर हजुर, thank you ma'am. हजुर, thank you.
यति मेहनत गर्नु भएको छ कि यति इम्प्रुभनेसले देखाउनु भएको छ कि ओ my God.
हजुर
त्यही माथि यो गीत, त्यही माथि तपाईँको आवाज, वाउ, तपाईँको हाउभाउ छ नि।
Thank you ma'am.
Suraj Thapa, एकपटक सुरज थापालाई हामी मञ्चमा आमन्त्रण गर्छौँ।
पुरानो गीत छ, सबैजनालाई साथ दिएर। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भाउ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भयो सपना मेरो। ताली बजाइदिनु। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्। हो म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भयो सपना मेरो। मन मिल्ने माया साथी आज पाए है। हो मन मिल्ने माया साथी आज पाए है। आकाशबाट जुन जस्तै एउटी परी ल्याए है। आकाशबाट। Thank you.
Ma'am, Suraj भाइको यो प्रस्तुति कस्तो लाग्यो हजुरलाई?
सुरजले योभन्दा पहिला नि फिल्मी गीतै गाउनुभएको थियो है।
हजुर।
के छ भन्दा ट्र्याक चेन्ज गर्नुहोला, सबै फ्लेभर आउनुपर्छ गोल्डन आइडलमा, होइन?
हजुर।
फिल्मी मात्रै होइन, तपाईँले आधुनिक लोक पप सबैलाई माया गर्नुहोला, गाउने गर्नुहोला। र आजको गायकी कुरा गर्दाखेरि अलिकति तपाईँको सस्टेन लागेको छैन है, अनि तपाईँको सुरमा पनि प्रब्लम छ, ठ्याक्क लागेको छैन कि तपाईँको आवाज, अलिकति रियाजको कमी हो तपाईँमा।
हजुर हजुर, रुवा लागेको थियो त्यही भएर।
र राम्रो गर्नुहोला, राम्रो गाउने कोसिस गर्नुभयो। Wish you all the best.
तिमीले माया, तिमीले माया, तिमीले माया, तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि
आवाज एकदमै राम्रो हो, आवाजको मात्रै कुरा गर्दाखेरि है आवाज एकदमै राम्रो छ तपाईँको।
हजुर
तर आजको प्रस्तुतिमा के छ भन्दा तपाईँको स्केलमा प्रब्लम छ। लो स्केलबाट तपाईँले स्टार्ट गर्नुपर्ने, एकदमै तपाईँले हाई स्केलबाट जानुभयो, त्यसले गर्दाखेरि ब्यालेन्स मिलेन त्यहाँनिर, होइन?
हजुर
ट्याक्क आवाज लागेन, सुर लागेन कि।
हजुर,
त तिमीले राम्रो गाउन सक्छौ। अस्तिको राउन्ड र आजको तिमी अस्तिको तिमी गाउँदाखेरि काम्ने मान्छे, हात काम्ने मान्छे, कमाउने मान्छे, आजको यो स्टेजमा यत्तिको गाउनु धेरै राम्रो कुरा हो। तर के छ भन्दा तपाईँलाई मिल्छ भने तपाईँ यही क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने प्लिज सिक्नुहोला है त।
Thank you ma'am.
Okay, राम्रो गाउने कोसिस गर्नुभयो, wish you all the best.
मैले केही कुरा गरेँ नि त अनुसँग,
के गर्नुभयो त्यस्तो?
यो कुरा गोप्य नै राखौँला।
अरे वाह,
यो कुरा गोप्य राख्नको लागि आउँदै हुनुहुन्छ थमन थापा।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। हो झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला गारी, झटारो हानी सुटुकै झारी। हो मायाको बारी सुन्तला गारी, झटारो हानी सुटुकै झारी। कस्तो छ दुवैले चाखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। मायालुले लगाइदिउँला एउटा गुण, मायालुलाई लगाइदिउँला कानमा सुन। हैचो पैचो गर्न नि पाइन्न र, तिमीलाई नै पिरती चाहिन्न र। बसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने वैकुण्ठै तर्छु। बसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने वैकुण्ठै तर्छु। फुल राखी देउराली भागौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। हुन्न नजिकै सरन, भयो हुन्छ विचार त गरन। आँखा जुध पर्दैन झुकाउन, फुले बास्ना सक्दैन लुकाउन। मौरीलाई गार चरीलाई गुड, मन कि चरी मनैमा उड। हो मौरीलाई गार चरीलाई गुड, मन कि चरी मनैमा उड। साँच्चैमा मुटुले डाकौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला।
Thank you.
लास्टमा अलिकति धन्दै एकचोटि ठाउँमा टाइम आउट भएको थियो, लिरिक्स आउट भएको थियो, फेरि पनि पछाडि तपाईँले म्यानेज गर्नुभयो।
हजुर।
अझै अलिकति ट्र्याकले तपाईँको आवाजलाई दबाइरहेछ होइन, अलिकति सुरलाई अलिक ध्यान दिनुहोस् है, ट्याक्क लाग्नुपर्छ, पञ्च आउनुपर्छ क्या अलि, बुझ्नुभयो?
हजुर।
र तपाईँले गाउन सक्नुहुन्छ। I wish you all the best.
थमनको यो प्रस्तुतिपछि आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ पुष्पा, तिमीले बाटो फेर्यौ अरे भन्दै हुनुहुन्छ उहाँले। अबको क्रममा उहाँको गीत।
तिमीले बाटो फेर्यौ अरे। हेलो हेलो, हजुर, हेलो हेलो। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ। मेरो माया सम्झेर रहन सकेनौ। समयको खेल हरे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर। तिमीले माया मार्यौ अरे, मेरो चाह सर्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे। तिमीले बाटो फेर्यौ अरे। Thank you.
Pushpa,
हजुर म्याम।
तिमीले बाटो फेर्यौ अरे, कसको गीत यो थाहा छ?
हजुर,
कसको गीत हो
मेलिना राई।
भन्नु भएन त स्टार्टिङमा।
Sorry ma'am.
मैले त हजुरकै होला जस्तो फिल भयो कि, भन्नको मतलब अलिअलि मेलिनासँग तपाईँको आवाज मिल्छ होइन, तर एकदमै फिलिङ्स भरिएको छ यो गीतमा है।
हजुर
एउटा पीडा, ब्रेकअप पछिको कुराहरू हुन्छ नि, यो कुराबाट सन्देश दिएको छ नि त होइन।
हजुर।
अलिकति पुष्पाको टाइमिङ एकदमै प्रब्लम छ। तपाईँ ट्र्याक अघि अघि भागिरहेछ, तपाईँले त्यो ट्र्याकलाई समात्नै सक्नु भएको छैन, ब्यालेन्स मिलेको छैन है। टाइमिङमा एकदम ध्यान दिनुहोला। तर पहिलाको भन्दा इम्प्रुभ चाहिँ धेरै भएको छ, अलि राम्रो गाउने कोसिस गर्नुभयो। Wish you all the best.
गायन र नृत्यको माहासंग्राम नेपाल गोल्डेन आइडलको यो सातौँ संस्करणमा नवप्रतिभावान कलाकारहरूले आफ्नो कला प्रस्तुत गर्ने क्रम जारी नै छ। अबको क्रममा भने आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ दिपेन्द्र सुनार।
जालबाट
गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, कटारो हानी सुटुक्कै झारी। मायाको बारी सुन्तला घारी, कटारो हानी सुटुक्कै झारी, कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। सबैजना रमाउनु होला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिउला कानमा सुन, ऐँचो पैँचो गर्न नि पाइन्न र, तिमीलाई नि पिराती चाहिन्न र। 10 औँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने वैकुण्ठै तर्छु। 10 औँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने वैकुण्ठै तर्छु। फुल राखी देउराली भाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। सबैजना आफ्नो तर्फबाट रमाउनु होला, म पनि राम्रो गाउने कोसिस गर्नेछु। केही हुन्न नजिकै सरन, भए हुन्छ विचार त गरन, आँखा जुदाउ पर्दैन झुकाउन, फुले बास्ना सर्दैन लुकाउन। मौरीलाई घार चरीलाई गुड, मनै कि चरी मनैमा उड। मौरीलाई घार चरीलाई गुड, मनै कि चरी मनैमा उड, साँच्चैमा मुटुले ढाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, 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 ओ यो कुरा गोप्य नै राखौँला।
तपाईँको सबैभन्दा राम्रो टाइमिङ एकदमै राम्रो छ है। तपाईँको यो खुट्टा त हुन्छ नि, एकदम टाइमिङ राम्रो।
Thank you.
अनि अर्को तपाईँको पन्च पावर राम्रो छ, ट्याक्क लागेको छ आवाज।
हजुर
अलिकति शब्द अलिकति शुद्ध भएको छैन कुनै कुनै ठाउँमा,
हजुर
त्यसमा मात्रै प्रब्लम देखेँ। राम्रो गाउन सक्नुहुन्छ होइन, पहिलाको भन्दा चाहिँ धेरै राम्रो गर्नुभएको छ।
हजुर।
राम्रो गर्नुहोला अझै। Wish you all the best.
दिपेन्द्रको यो प्रस्तुतिपछि आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जेनिसा।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै छन्। केही तिता पल, केही मिठा पल, सबै सबै स्वीकार छन्। यी हातहरू स्वस्थ छन्, भो सान्त्वना मलाई नदेऊ, यति धेरै माया दिई मन। यो बाटोमा कति काँडा कति फुल टिपिहिँडे, यो बाटोमा कति काँडा कति फुल टिपिहिँडे।
स्वर सम्राट होइन नारायण गोपालज्यूको गीत गाउने आँट गर्नु नै तिमीले जित्नु हो कि, बुझ्यौ?
हजुर म्याम।
यति राम्रो आवाज तिमीले अझै सिरियसली गाएको भए, अझै फिल गरेर गाएको भए नि आवाज यति मिठो छ, तर अलिकति कन्फ्युजन भयो है, किन त्यस्तो?
हजुर हजुर म्याम, लिरिक्स बिर्सिएको।
लिरिक्स बिर्सिनु, फर्स्ट टाइम अडियन्स अगाडि गाएर होला सायद है, हो?
हजुर म्याम, हजुर
आवाज राम्रो छ, तिमीले राम्रो गाउँछ जस्तो लागिरहेको थियो, गाउन सक्छौ।
हजुर
आज धेरैजना त्यस्तो भइरहेछ पोखराको, खै के भइरहेछ होइन, अलिकति केयर नगरेर सिरियस नभएर हो कि है। आवाज यति राम्रो हुँदा हुँदा पनि निभाउन सक्नु भएन तपाईँले।
हजुर ma'am, thank you.
Okay, thank you so much.
प्रतीक्षाको घडी सकिन सकिन लागेको छ। आज यो प्रस्तुतिबाट, यो प्रतिस्पर्धाबाट को को छनौट हुनुभएको छ र को को आजको यस राउन्डबाट बाहिरिनु भएको छ, यसको रिजल्ट आइसकेको छ।
न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ नि कदम, न ढल्छ यो इतिहास। न टुट्छ सपना, न गल्छ यो विश्वास, नरोकिन्छ नि कदम, न ढल्छ यो इतिहास। रोकिन्न यो यात्रा, चल्छ निरन्तर, प्रतिबद्धता हाम्रो सधैँ अटल। साथै छ हामीलाई हर पल,
Golden Star Multimedia Private Limited presents
Nepal Golden Idol.
Nepal's Golden Idol Season 7.